मलाई त जायजै छ जस्तो लाग्छ, किनभने होहल्ला गरेर केही राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने वर्ल्ड कप हो र घरमा बसेर पनि त राम्ररी यसलाई हेर्न सकिन्छ नि, हैन? साथीहरू भेला हुने घरमै हेर्न सकिन्छ।
राम्रै हो जस्तो लाग्छ। अनि अर्कोतिर चाहिँ अब युवाहरूको लागि पनि यो फुटबलको मेला जस्तै हो कि, अब यसलाई चाहिँ अङ्कुश नलाए हुन्थ्यो कि जस्तो लाग्छ कि।
अङ्कुश लगाउने खालको, प्रतिबन्धै लगाउने खालको, सार्वजनिक स्थलमा फुटबलै हेर्न नपाउने, आफ्नो घरको एउटा क्राइटेरियामा बनाइदिएर चाहिँ नि त्यसमा मात्रै हेर्न पाउने भन्ने चाहिँ अङ्कुश यो सरकारको यो सरासर। हामी एउटा स्वतन्त्र तरिकाले हेर्न पाउनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो।
एक तरिकाले ठिक पनि छ, अर्को तरिकाले अब साथीहरूसँगै मिलेर चाहिँ अब जे होस् अब सँगै मिलेर चाहिँ हेर्दा चाहिँ राम्रो हुन्थ्यो, त्यो चाहिँ अलि हुँदैन।
मलाई चाहिँ त्यो चाहिँ राम्रो चाहिँ लाग्दैन। हेर्ने हो होइन, बरु टक्क घरमै बस्ने, फ्यामिलीसँग टक्क बसेर हेर्ने, रमाइलो गर्ने त्यो हो नि, बाहिर बसेरै।
समाजलाई चाहिँ कस्तो तरिकाले हेर्न सकिन्छ भन्ने तरिकामा चाहिँ नीति नियम लगाएपछि नीति नियमको अर्को बाटो पनि खोलिदिनु पर्यो भन्ने जस्तो लाग्छ मलाई।